म कुनै शासकीय आकांक्षा बोकेर कुनै पदको लालसा लिएर प्रधानमन्त्री भएको होइन। बिथोलिएको संवैधानिक व्यवस्थालाई ट्र्याकमा ल्याउन र देशलाई सङ्कटबाट बचाउन परिवर्तनकामी भूमिका युवाको आग्रह, राजनीतिक दलहरू र सम्माननीय राष्ट्रपतिज्यूसँगको छलफलका आधारमा विषम परिस्थितिमा मैले प्रधानमन्त्रीको जिम्मेवारी लिएकी हुँ। सम्माननीय अध्यक्ष महोदय, भदौ 23 र 24 गते जेनजी युवाहरूको नेतृत्वमा भएको विद्रोह हाम्रा शासकहरूमा युवा आकाङ्क्षाको व्यवस्था, मुलुकमा व्याप्त भ्रष्टाचार, राज्य सञ्चालनमा देखिएको संवेदनहीनता विरुद्धको चेतनाको प्रतिबिम्ब थियो। संविधानको मर्म र भावना बमोजिम सुशासन, समृद्धि र विकासको क्षेत्रमा भएका कमी कमजोरी र त्यसबाट सृजित असन्तोष, अभाव वा उपेक्षाको कारणले यस आन्दोलनको जन्म भएको कुरालाई हामीले स्वीकार गर्नुपर्दछ। उक्त आन्दोलन वर्तमान संविधानले परिकल्पना गरेको सङ्घीय गणतन्त्रात्मक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार र सुशासन लगायतका लोकतान्त्रिक मूल्य मान्यतामा हामी खरो उत्र्न नसक्नुको परिणाम पनि हो। 2082 फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनका लागि उम्मेदवारको मनोनयन सम्पन्न भई राज्यका स्रोत साधन निर्वाचनमा केन्द्रित गरिएको छ। आन्दोलनका क्रममा लुटिएका हतियारहरूमध्ये अधिकांश बरामद भइसकेको र सुरक्षाको पूर्ण प्रत्याभूति गरिएको छ। एकीकृत निर्वाचन सुरक्षा स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। सबै सुरक्षा संयन्त्र परिचालन सुनिश्चित गरिएको छ। चुनावमा देखिएको राजनीतिक दल तथा विभिन्न उम्मेदवारहरूको सहभागिता तथा जनतामा देखिएको उत्साहले नेपाली जनताको लोकतान्त्रिक प्रतिको आस्था, विश्वास, भरोसा अनि प्रतिबद्धतालाई दर्शाइएको छ। यो निर्वाचन केवल सदनमा जनप्रतिनिधि पठाउने एउटा नियमित प्रक्रियाको अङ्ग मात्र होइन, बरु यो त नेपाल राष्ट्रको नयाँ राजनैतिक संस्कृतिको प्रस्थान बिन्दु बन्नु पर्दछ भन्ने मेरो सविनय आग्रह छ। तसर्थ निर्वाचन आचार संहिताको पूर्ण पालना गरी आगामी निर्वाचनलाई स्वच्छ र भयरहित वातावरणमा सम्पन्न गर्न म यस सम्मानित सदन मार्फत सबै पक्षसँग हार्दिक अपिल गर्दछु। परिस्थितिलाई सामान्यकरण गर्दै निर्वाचनका लागि यो वातावरण बनाउन सङ्घीय सरकारका अभयका साथै प्रदेश र स्थानीय सरकार, निर्वाचन आयोग, राजनीतिक दल, जेनजी आन्दोलनका अगुवा तथा प्रतिनिधि, नागरिक समाज, कूटनीतिक समुदाय, सञ्चार माध्यम सबैको सहयोग र सद्भावले सम्भव भएको हो। यसका लागि सम्माननीय अध्यक्ष मार्फत सबै पक्षको यस खालको सुझबुझको म उच्च सराहना गर्दछु। हामीले अनावश्यक सुविधा लिएका छैनौँ। सार्वजनिक निकाय र नियमकारी संस्थाहरूले कानुन बमोजिम गर्ने काममा कुनै प्रकारको अवाञ्छित दबाब दिएका छैनौँ। पूर्ण रूपमा व्यावसायिक स्वतन्त्रताका साथ ती निकायहरूले काम गरिरहेका छन्। त्यसका केही परिणाम अहिले देखिएका छन्, केही दीर्घकालीन कालमा देखिने गरी हामीले जग बसालेका छौँ। जेनजीको ठुलो एउटा प्रेसर थियो हामीलाई, जेनजीको मान्छेहरू ल्याऊ मन्त्रीमा भनेर आयो त्यसकारको। त्यसमा महावीर पुनको नाम आयो, त्यसपछि कुलमान घिसिङका नामहरू उनीहरूले प्रेसर गरे। हामीले त मान्नुपर्ने अवस्था पनि थियो त्यो तत्काल। त्यसपछि धेरैको नामहरू चाहिँ आयो। त्यसमध्येको केहीलाई हामीले चाहिँ मन्त्री परिषदमा आयौँ। त्यो बेलामा तत्तत् व्यक्तित्वहरूले आउन मान्नुभएको थिएन मन्त्री परिषदमा। तर जेनजीको प्रेसर के थियो भने यिनीहरूलाई तिमीहरूले लिनै पर्छ, कुलमानलाई लिनै पर्छ, पुनलाई लिनै पर्छ र अरू सञ्चार मन्त्री यिनीहरूलाई पनि लिनै पर्छ भन्ने खालको आवाज आयो। र हामीले हात जोडेर, मैले नै स्पेसली अरूलाई त म भन्दिनँ, मैले नै स्पेसली हात जोडेर जति दिन तपाईँहरू बस्ने हो बसिदिनुहोस्, किनभने जेनजीको प्रेसर छ, त्यो नभई हुँदैन। त्यसमा बब्लु गुप्ता भन्ने पनि जेनजीबाट आयो। त्योहरू बैमानी त्यहाँनिर हुन्छ जहाँ सरकारमा बसी बसी कोही चुनाव लड्छ भने त्यो इन्ट्रिम गभर्मेन्टमा बसेर बैमानी गर्यो भन्न सकिन्छ। तर सरकारै छोडेर गइसकेको व्यक्ति जसलाई हामीले वर्ड्स पनि दिएको छ, जुन दिन तिमी सरकार के अरे चुनावमा जान्छौ त्यो दिन राजीनामा गरेर जाऊ, हामी बिदाई गरिदिन्छौँ, केही छैन। तर जति दिन बस्नुपर्ने हो त्यो जेनजीको भोइसको कारणबाट भनेर अझ उसलाई त पुनलाई त एक प्रकारले अँगालो हालेर सुदन गुरुङले लिएर आयो। ऊ त किताब बेच्दा बेच्दै सडकबाट उठाएर लिएर आएको हो भने त्यो। अनि मलाई लाग्दैन कि अब कोही गयो, जस्तो सञ्चार मन्त्री योङ छ, बबुल गुप्ता योङ छ, अब यिनीहरूले चाहिँ के भने अहिलेको यो परिवर्तित उसमा उनीहरू जेनजी टाइपको भएको हुनाले अब तिनीहरूले चुनावमा जान पाउँदैनन् भन्ने मलाई त त्यो त लाग्दैन। त्यसकारण उनीहरू गए। अब आजसम्म उनीहरूको कुनै सम्पर्क पनि छैन मन्त्रीमण्डल परिषदसँग, आएर कुनै कुरोको माग पनि गरेका छैनन्। आजसम्म हामीसँग कुनै टेलिफोनमा कन्ट्याक्ट पनि छैन। उनीहरू निर्वाचनमा गए, चुनावमा अब उनीहरू भाग लिएका छन्। मलाई अन्यथा भनिरहनु पर्छ भन्ने जस्तो पनि लाग्दैन।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ। उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।